यो केटी हेर्न जाँदा पनि बडा दिगदारी, ठोक्कर खाएको खाइ भेटिँदैन केटी, बैसमा नहेर्दा यस्तो हुँदो रहेछ। अब मोबाइलको जमाना, दुनियाँले हेरे आफूलाई पत्याएनन्, आफूले पनि विचारै गरिएन। अब आइ ओहो, यो मान्छे त खतरनाक मान्छे हुन्, यस्ता अवस्थामा त पाएकै छ नि मान्छे। जवान मान्छेलाई लाँदा काम भएन भने नि बुढाबुढीलाई लानुपर्छ भने चाहिँ एकदम कुरो छ यो, यसलाई पक्रिनुपर्छ। अँ ल हे नमस्कार।
ए धेरै दिनमा त हौ,
यति यस्तो समस्या परेको छ नि, म लाठरी पाकिसक्यो अहिले, टाटे भनेर हे
धेरै लाठे भइसक्नु भएछ नि। हो अनि यसो व्यवस्था भएको छैन?
दुःख नदिनु न,
एहे कत्रो चिन्ता गरेको अन्त
बलिरहेको आगोमा घिउ नथप्नुहोस्।
होइन, त्यसलाई ठन्डा पार्नुपर्छ।
अब एउटा कुरो नि त, तपाईँ अब जे हुनुहुन्छ मेरा परमपिता परमेश्वर जान्ने ज्ञाने कति चिल्ला मान्छे।
बिहे गर्नुपर्ने फुत्रुक्कै रेङ्गमा ठ्याङ्ग
जाउँ न त, जाउँ न त, जाने
कता कार्बी आलङतिर कि धेमाजीतिर?
होइन, तपाईँले जहाँ लानुहुन्छ चिनेको भए ठ्याक्क ठ्याक्क मिल्दोजुल्दो भयो भने चल्छ
ल लु, अब यसपालि मैले आश्वासन दिएँ है।
हो।
अन्त भाइ के भने नि, पर्खिने हतार नगर्ने न।
हजुर भन्नु न, मलाई त हतार छ।
हिजो आज केटी पनि निकै ब्याथा भएका छन्, माग्न जाँदा पनि ठ्याक्क गाडी लिएर जानुपर्छ, सुहाउँदिलो हुनुपर्छ,
हो र? ए चिन्ता नगर्नु न, त्यसको त
चट्ट पारेर अलिकति छोटा खालको हाफ सर्ट लाउनुपर्छ।
ए त्यस्तै छ मैले ल्याइ हिँड्नुहोस्।
गाडी छ नि पक्का भइहाल्छ।
चढ्ने चढ्ने चढ्ने
ल ल ल, जुन बाटो जाँदैछौ नि यो सर्वलक्षणले युक्त छ, बाटा बाटामा भेटिँदैछन्,
हो, बाटो पनि घल्डाङ गुल्डुङ छ, ठोकर खाँदै जाँदैछ।
भए पनि लक्ष्मी बाटामा भेटिँदैछन्। यो एउटा शुभ लक्षण हो।
हो, काम हुन्छ त
हो हुन्छ, यिनीहरूका छेउछाउमा पक्का पनि अझै अलिक हामीहरूलाई सुहाउँदिला खालका थर गोत्र मिल्ने पक्का पनि पाइछन्,
भन्नु, ठिक ठिक खालका भए पुग्छ।
भइहाल्छ। होइन यस्तो नि, बिए पासै नभए पनि मान्छे त पढेको चाहियो नि त हो।
त्यो पनि अलि ठिक ठिकै।
नारी शिक्षिता नारी घरमा छ भने सर्वलक्षणले त्यहाँ युक्त हुन्छ भनेर शास्त्रमा भनेको छ।
यहाँ त बाटो त तिर्न आयो त, अब कता जानु?
सिधै सिधै सिधै
सिधै जाने? लु त जाउँ।
सिधै जाउँ। गाडी त नि गाडी रहेछ नि हौ, कसको फेला पार्नु?
ए भन्नु हुँदैन कि भाडामा ल्याएको।
त्यसो उहाँ चाहिँ त्यसो नभन्नु नि फेरि।
ए उहाँ भन्नु हुँदैन, अबै भन्नु हुँदैन।
अब यो चाहिँ के को लक्षण हो भने नि, यो गाडी पनि गतिलो भेटिनु, उत्तरतिर पनि जानु, यो चाहिँ अहिले चाहिँ टिपनमा नि लगन परे जस्तो पो बुझ्दैछु म त।
ए कुरो मिल्छ मिल्छ।
हजुर हजुर, म
लु मेरो त जे हुनुहुन्छ तपाईँ नै हुनुहुन्छ, कताबाट हुन्छ मिलाइदिनु पर्यो अब।
होइन, मलाई त अलिकति पोचा ज्योतिषी पनि भन्छन् हेर्ने है, पोचा भन्छन् कि भन्नु चाहिँ, तर म खाटी हुँ।
हो र? चल धेर पढेको पनि चाहिँदैन फेरि,
धेर पढेकीले त बिगार्छ।
ठिक्क ठिक्क भए पुग्छ कि अलिअलि।
त्यसको केटाकेटी कुट्ने स्कुलमा केटाकेटी कुट्ने बानी हुन्छ कि झुक्किएर तपाईँलाई कुट्यो भने हामीलाई दुःख लाग्छ।
ला त्यस्तो त सकिँदैन।
त्यस्तो नगर्ने, बिए पास गर्नु हुँदैन, बिए पासलाई बिहे गर्नु हुँदैन।
बिए पासलाई बिहे गर्ने धेरै धेरै पढ्नेले बिहे गर्छ नि, हामी थोरै पढ्नेले थोरै पढ्ने हेर्नुपर्छ, धेरै पढ्नेले धेरै पढ्ने हेर्छ।
ल ल,
गुरु अब त निकै डुलियो घुरियो, पत्तो केही छैन, भोक भोक पो लाग्यो त मलाई त।
हजुर हजुर। होइन, यो तामुलबारी पनि निकै ठुलो रहेछ, घरको रङ पनि चहकिलो रहेछ। चाहियो भनेदेखि यतै पो कसो कसो भुँडी भराउने मेलो गर्नुपर्छ कि क्या हौ?
छ चिनेको छ
होइन, अब गएपछि भइहाल्छ नि।
हो,
कस्तो कुरो गरेको लाठे मान्छे, जाउँ न जाउँ, ढिलो गर्दा कहाँ हुन्छ र।
जाउँ त्यसो भए, जाउँ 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 जाउँ, भोक लागेको बेला त जहाँ भेट्यो त्यहीँ पड्काइहाल्नु पर्छ।
है नमस्कार नमस्कार, यो सुवेदी थरीको घर जस्तो लाग्यो हो नि?
ए नमस्कार नमस्कार।
ल ल ल ल, यी देख्नुभयो कि आफ्नै मान्छे कहाँ आइपुगेछ।
ए त्यही हो त, हामी मान्छे नि जहीँ भयो नि मिलाइहाल्नुपर्छ कुरो। जाउँ जाउँ जाउँ।
होइन हौ बसन्त भाइ, अब हामी भयौँ गाउँका मान्छे, हामीले भित्र कुरो लुकाएर गर्न जान्दैनौँ।
हजुर हुँदैन,
अब मोही माग्न आउनु छ, ढुङ्ग्रो लुकाएर पनि भएन नि, कि कसो?
हो।
अनि आउनु भएछ, अनि कुरो चाहिँ के हो नि अब सुन्न पाउन।
हामी आएका थियौँ अन्तैतिर, यो भाइलाई यसो कुटुम्बका खोजीमा सिजनमा पनि हिँडेका थियौँ। अब यहाँ चाहिँ कुरो अर्कै उद्देश्य छ, हामीहरूलाई पनि भोक लागिरहेछ, कसलाई भन्नु। यसो आफत मान्छे देख्दा नि यसो चिया पानी खाजाको केही मेलो हुन्छ कि? अब के लुकाइ छपाइ छ हौ तपाईँसँग?
हुन्छ हुन्छ नि, व्यवस्था छ, जाउँ न।
ए व्यवस्था भइहालेछ, ठिक्क बेला भएको, ठिक्क बेलै भएको रहेछ है।
खुसी भएर भाइ बोकाएको छ कि मलाई त साह्रै। ल लु।
ल ल ल
जाउँ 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 जाउँ। खाना त स्वादिष्ट पो रहेछ होइन?
अनि म के भन्दैछु त बारी देख्नुहुन्न कत्रो छ 5 बिघाको।
हो र,
अघिका पुराना मान्छे सुवेदी थरी त्यसै हुन्छ।
हो र, ए हो रहेछ, हो रहेछ।
त्यही भनेर भाइ मसँग हिँड भन्छु म।
अब कन्यार्थ भएर केटीका घरको पुरी सब्जी खानु भयो भने मित्रका घरको खाना पाइयो, के खोज्नु त्यो?
भाग्य भनेको त्यही हो। अब यही लक्षणले बा अन्ततिर कहीँ भेटिने हो होइन?
लु लु
ठिक छ ल।
ल त अब धन्यवाद छ तपाईँलाई यत्रो सेवा सत्कार गर्नु हामीलाई।
ल ल
हामी त भौतारिएका मान्छे जस्ता भएका छौँ अहिले त, कहाँ जाउँ कहाँ जाउँ, उठ जोगी पड्का चला जहाँ जाला उहीँ खाला भएको छ। र धन्यवाद छ सत्कार गरिदिएकोमा। अब हामी
ल नमस्कार।
ल
ल ए नानी केटा, खै हौ, यसो विचार गरौँ भनेको कतै केही देखिन्छन् कि भनेको केटीहरू पनि देखिँदैनन्।
ओइ गाईटोला साइड गर न भित्र खुमा।
हन पहिले त रसिलो रसिलो जस्तो लागेको थियो, अहिले त खोइ मान्छे नदेखिनु पनि त एउटा समस्याको कुरो हो नि।
होइन, अब हामी यत्तिकै जानै पर्यो जिन्दगी। यत्रो गाउँमा यत्रो बाटोमा एउटा केही देखा परिएन हौ। अब के घरतिर जाने?
यस जग्गामा धेरै केटी हामीहरूका उता पनि बिहे गरेका, उताबाट पनि यता बिहे गरेर ल्याएका, यहाँ रिजालहरूको घर छ, सुवेदीहरूका पनि घर छन्, पौडेलहरू पनि छन्। होइन कसो लगन पो आएको छैन कि क्या होइन नि?
अब लगन आएको छैन भन्दा भन्दै जिन्दगी नि यसरी नै जानै पर्यो। के मेरो बिहे हुँदैन अब? यी बाबैलाई लगेर पनि केही भएन मेरो।